माओवादीसँग गएको हो र म चारटा बुढीमा म पर्छु र बाध्यता चाहिँ नबनाइदिनु नानी। म पनि बस्न मन परेको छ। 6 वर्षमा यो मान्छेले मलाई एउटा झ्याप्प किनेर एक दिन लगाइदिएन।
अब यता
6 टर्चर गरेर राखेको थियो। यसले मलाई महिनामा 3 दिन महिनै पछि नानी फ्याँक्न लाउँछ, महिनै पछि दबाई खान्थ्यो पर्थ्यो नानी फ्याँक्ने।
त्यो त
म मुटु अपरेसन गरेको मान्छे हो र नि यति साह्रो सबै गरेर बिहे गरेको 7 वर्षमा मान्छे।
होइन, यो मान्छे कि काहीँ न काहीँ बिहे नै गरेर बसेको हुनुपर्छ सर, होइन?
मेरो कुरा सुन्न। अब म जहाँ पनि छु नि, म लुकेर बसेको छु। त्यो मान्छेले मार्छ मलाई थाहा छ। म जहाँ पनि छु लुकेर बसेको छु, म लुकेरै बस्छु। त्यो मान्छेले यति हरामी छ नि त्यो मान्छे।
दर्शकबिन, पूर्व आर्मीको श्रीमती बल्ल भेटियो भारत पुगेको रहेछन्, जहाँ चाहिँ म डिभोर्स गर्छु श्रीमानलाई भन्दा भन्दा पनि आखिरी किन श्रीमानले डिभोर्स दिएन भनेर रुई कराई गर्छन्। नमस्ते, म देवेन्द्र लिम्बू। भिडियो एकछिन अन्तिमसम्म हेर्नुहोस्, वास्तवमा किन यस्तरी उहाँहरूको झगडा भयो, जहाँ मेरो श्रीमानले चारवटा श्रीमती बिहे गरेको छ भन्छ, श्रीमतीले आरोप लाउँछ भने श्रीमानले पनि 26 वर्षको उमेरमै दुईवटा बिहे गरेर मसँग आयो भन्ने खालको उहाँको कुरा छ। अनि त्यसपछि के भयो त, आउनुहोस् उहाँको कुरा जस्तोको त्यस्तै सुन्नुहोस्, भिडियो अन्तिम समय हेरी फलो गर्नुहोस्। हेलो, हजुर
हेलो, हजुर सर,
बहिनी, तपाईँको नाम के पो?
सुनिता विश्वकर्मा।
ए, तपाईँको श्रीमान पूर्व आर्मी होइन?
श्रीमान आर्मी हो।
ए, अनि तपाईँको श्रीमानले देवेन्द्र लिम्बूकोमा आएर चाहिँ अब गुनासो राख्नुभएको थियो, बच्चा नि लिएर आउनुभएको थियो, तपाईँले प्रहरी चौकी धुलाबारीमा छोडेर जानुभएको रहेछ होइन?
हजुर, उसले नै भन्नुभएको थियो कि मेरो बच्चा ल्याइदिए, तँ जहाँ जान्छस् जा भनेर भन्नुभएको थियो नि मलाई अघिल्लो दिन फोन गरेर। अनि म त नेपाल आउँदिनँ, तपाईँले मलाई जहिले मार्छु र काट्छु भन्नुभएको छ, मलाई डर लाग्छ आउँदिनँ भन्दा कहाँ ल्याइदिनु भन्नुभयो। अनि मिना गजमेरको दोकानमा लिएर छोडिदिए भन्नुभयो। अनि त्यहाँदेखि अँ म त्यताउति छोड्दिनँ, नानीलाई सेफ्टी हुनु पर्यो नि भन्नुभयो। अनि चौकीमा लिएर छोडिदिए भन्नुभयो। अनि म चौकीमा ल्याएँ नि, ऊ पनि त्यही थियो। मैले नानी दिँदाखेरि दिएको पनि होइन, उसले जबरजस्ती मसँग नानी खोसेको हो नि।
तपाईँसँग कसरी खोसेको भनेर उसले त होइन भन्छ,
मेरो नानी खोसेको त्यो मान्छेले मलाई धुलाबारीमा हाइवेमा निकालेर मलाई नानी खोसेर कसरी कुटेको छ, बसदेखि कुट्दै कुट्दै निकालेर कपडा सबै च्यातिदिएको छ।
होइन होला।
अब कसरी होइन भन्नुहुन्छ? जानु न त त्यसो भए पेट्रोल पम्पको सिसी हेर्नु न त गएर जानु। मलाई कति खेप मारेर एटेम्प गरेको छ धुलाबारीमा। म अब यहीँ बस्छु, म यो मान्छेसँग बस्दिनँ, म यहीँ बस्छु नानी लिएर भनेर म मजाले बसेको थिएँ। एक दिन नानी सिरियस भयो, बिमारी भएर बेलुका 4 बजीतिर नानी लिएर हस्पिटल जाँदै थिएँ। त्यो कुचो फ्याक्ट्रीको त्यो त्यहाँ माइती घरमा हस्पिटल जाँदै गर्दा बाटोमा समात्यो, मुद्दा परिरहेको मान्छेलाई उसले समातेर मलाई घरै पनि यहाँ छ नि झोलामा भनेर देखाउनु भयो। अनि त्यसरी देखाउँदाखेरि मैले डराएँ। अनि कुचोमा काम गर्दै गरेको होला, सबैलाई बचाउनु नबचाउनु भने। अनि सबैजना आयो। अनि त्यहाँदेखि आएपछि नि उसले त्यतिखेर मलाई छोडेर गयो। अनि यसलाई त म खुट्टा भए पनि हात भए पनि काटिदिन्छु नि, तिमीहरू पब्लिकले कति दिन बचाउँदो रहेछौ भनेर पनि भनेर अनि म सहन नसकेर हजुर
यता सुन्नु न बहिनी, लो ठिकै छ, त्यो त लो तपाईँको श्रीमानको गल्ती थियो होला, तपाईँले बोलेकै सुन्नुभयो होला होइन? अब बोल्दाखेरि त्यस्तो लाग्दैन मलाई। तपाईँ अनि त्यस्तो गर्दाखेरि न्यायालय थियो होला, त्यस्तो ऊ थियो होला सबै, अनि तपाईँले डिभोर्स लाउनु भएको रहेछ।
यहाँ मैले न्यायमा गएँ, पुलिस स्टेसन गएँ, सबैमा गएँ। एक दिन त मैले झेल पनि हालिदिएको उसलाई। त्यहाँ भनेको छ नि भिडियोमा, बुढीको कारणले, मेरो बुढीको कारणले जागिर गएको भनेर भनेको छ नि त्यहाँ मिडियामा। त्यो मेरो कारणले होइन, गएर त्यहाँ गएर केर्खा चुलाचुली हो उसको ब्यारेक, त्यहाँ गएर बुझ्नु। उसले मैले झेल हालिदिएँ। जब मलाई उसले धेरै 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 टर्चर गर्दाखेरि एक रात मैले झेल थुनिदिँदाखेरि अनि त्यहाँदेखि त्यसरी उसको जागिर उसले आफै राजीनामा दिएर निस्केको। उसले मैले मेरो राजीनामा दिएको छु दिएको छु दिएको छु भनेर आफै राजीनामा दिएर निस्केको। उसले मेरो कारणले पनि जागिर गयो। एउटा शब्द त्यहाँ छैन हौ, त्यो मान्छेले साँचो बोलेको एउटा शब्द छैन, एउटा शब्द चाहिँ यति चाहिँ साँचो बोलिदियो भन्ने केही पनि छैन। अनि मैले कहाँ कहाँ न्याय मागिनँ, म पनि त मान्छे हो, मलाई
तपाईँले स्वतन्त्र डिभोर्स चाहिँ हाल्नु भएछ नि त, स्वतन्त्र डिभोर्स किन हाल्नुभएको त?
बाँच्नु पर्यो।
तपाईँको बच्चा छ।
सर मेरो बच्चा छ, मैले माने। म मेरो बच्चाको लागि, म आमा हुनुको लागि म बाँच्नुपर्छ कि पर्दैन यति भनिदिनु त लु।
ल
म आमा हुनुको लागि म बाँच्नु पऱ्यो कि परेन?
तपाईँको श्रीमान पनि यहीँ, तपाईँ चाहिँ कहाँ हुनुहुन्छ?
म जहाँ पनि छु म भन्दिनँ, म जहाँ छु सेफ छु, बसेको छु, म भन्दिनँ। मलाई जुन दिन डिभोर्स हुन्छ त्यो दिन मात्रै म नेपाल आउँछु, त्यो दिन पनि बरु म एउटा न्याय गर्ने एउटा उयो छ कि छैन सत्य, मान्छे मारेर छ कि छैन त्यो मारिदिनु त बरु मलाई त्यो भएर मारिदिनु त। यो मान्छेले यो मैले यो मान्छेको ऋण खाएको छु, न केही गरेको छु, यो मान्छे मलाई खुनको आँसु किन रोइसक्यो? म सुसाइड गर्नु हालतमा पुगिसकेँ त अब।
अनि तपाईँ चाहिँ अब भारततिर छ भन्ने कुरा बुझ्यो, अनि किन भारततिर जानुभएको त? यहाँ त
नेपालमा त बस्न सक्ने थिएन यो मान्छेले, नेपालमा मलाई बस्न सक्ने दिएन। म कसरी बसिनँ? पथरीमा स्कुलभित्र काम गरेर बस्यो म। पथरीमा स्कुलभित्र काम गरेर बस्दाखेरि त्यहाँ पथरीमा जतिजना मान्छे छ त्यहाँ धम्काएर गरेर पथरीबाट खेदाएको। त्यहाँदेखि आएर म धुलाबारीमा बसेँ। धुलाबारीमा नि यो मान्छेले बस्नु दिनु भएन मलाई। कति ठाउँ चाहिँ म बस्न खोजेँ, नदिएर, नेपालमा बस्नु नदिएर म भारतमा बस्नु परेको।
ल ल यता सुन्नु न, ल तपाईँको श्रीमान पनि यहाँ जोडिएको छ कलमा होइन? सत्य के रहेछ? लु अब अस्ति त उसको कुरा सुने, अहिले तपाईँको कुरा सुने। ओ भाइ,
हजुर हजुर,
तपाईँको नाम के भन्नुभयो?
मेरो रामकुमार दर्जी।
के भन्नुभयो?
रामकुमार दर्जी।
ए अस्ति पूर्व आर्मी होइन तपाईँ?
हजुर हजुर हो।
अस्ति मेरोमा गुनासो पोख्नु भएको छ, अहिले तपाईँको श्रीमतीले भनेको के सत्य हो?
यो सबै सबै झुटा कुरा हो। यिनीहरूले चाहिँ त्यो मिलन परसाई को कोलाई लाएर मलाई त्यो मैले बाटोमा भेटाएको थिएँ, उसलाई नभेटाएको होइन, बाटोमा भेटाउँदा घर हिँड, यो छोराछोरी उ गरेर टुरो बनाएर नगर भन्दाखेरि मेरो तै भोलि नै डिभोर्स हुँदैछ भनेर वरतिर परतिरका आइमे बोलायो उसले। त्यो सिटी ड्राइभर पनि छ, भोलि सिटी ड्राइभर पनि ऊ छ, त्यसले पनि बोल्छ।
झुटो नबोल्नु है तपाईँ, झुटो नबोल्नु नि, झुटो नबोल्नु।
त्यस पछाडि
कति झुटो बोल्नुहुन्छ तपाईँले त, झुटो नबोल्नु नि। सबैले त्यहाँनिर मलाई त्यति साह्रो गर्दाखेरि तपाईँलाई मैले 14 वर्षको जेल हालेको छुइनँ नि, बुझ्नुभयो? माया गरेर तपाईँलाई मैले 14 वर्षको जेल हालेको छुइनँ। झुटो नबोल्नु त्यसरी, त्यसरी झुटो बोलेको यो मान्छेको सबै झुटो झुटो लुचिदिन्छु। एउटा मान्छेले यति साह्रो गर्छ, यो मान्छेको चट्ट बुढी हो, म भन्छु, हाँसी भन्छु। यो मान्छेले छोरीलाई पनि खेदाएको छ, आज कुटेर भालु रन्डी भनेर खेदाएको छ छोरीलाई पनि। यो मान्छे यति साह्रो गिरेको छ, अहिले मलाई यति साह्रो रुवाउन किन सकेको यो मान्छेले? मैले कसरी नानी छोडेको थिएँ त्यतिखेर मलाई गाउँदै गएको होइन, त्यतिखेर मारिदिन्छु, हात खुट्टा काटिदिन्छु भनेको होइन, कसरी झुट्टा भयो?
त्यस पछाडि अब ए बाबा बोल्न देऊ, पहिला बोल्न देऊ, तिमी नतात्देऊ, तिमी तातेर हुनेवाला केही पनि छैन।
सुन्न त्यो होइन, त्यति साह्रो झुट्टा किन बोलेको? त्यो मिडियामा त्यति साह्रो झुट्टा किन बोलेको? मलाई त्यति साह्रो किन गरेको? मैले तिम्रो के खाइदिएको थिएँ यति साह्रो? तिमीले महिनाको 1000 मात्रै दिन्थ्यौ मलाई घर खर्च, 1000 मात्रै दिन्थ्यौ नि, किन यति साह्रो गर्यौ मलाई?
होइन, नतातिँदा हुन्छ कि नतातिँदा हुन्छ। मैले अनि त्यस पछाडि सिटी ड्राइभर पनि छ, त्यो सिटी ड्राइभर पनि भोलि बोल्छ, सबैजना बोल्छन्। त्यस पछाडि मैले भने हिँड घर भन्दाखेरि उसले वरतिर परतिरका मान्छे बोलायो। मान्छे बोलाएपछि ल हुन्छ ठिकै छ भने म घरतिर आएँ। घरतिर आएर बसिरहेको थिएँ। भोलिपल्ट मिलन परसाई उनीहरूले त्यो गरेर मेरो
ठिकै छ भनेर त्यहाँको मान्छे पनि बोल्छ नि, त्यहाँको वरिपरिको मान्छे बोल्छ नि, कसरी के गरेको थियो भने त्यहाँको
होइन,
मेरो मेरो
वरिपरिको मान्छे बोल्छ नि, तपाईँ कसो गर्नुभएको थियो भनेर।
कुटेको तपाईँको श्रीमतीलाई?
छैन छैन, कुटेको छैन, मैले कुटेको छैन।
अनि कुटेको भन्छ त तपाईँको श्रीमतीले त।
उसलाई त कुट्नु होइन, ठुलो वचन गर्दा पनि ऊ बिहोसको नाटक गर्छ, के कुट्नु नि मैले, कसरी कुट्नु? ऊ त पुरै बिहोसको नाटक गर्छ।
हो, मैले प्रुफ सबै पठाएको छु, के बोल्नुहुन्छ? प्रुफ सबै पठाएको छु मैले, प्रुफ छ।
प्रुफ त
मलाई ठुलो बचन गर्दा म बेहोस हुन्छु, प्रुफ
त्यो
त्यो त सबै
छ नि, सबै कुटेको पनि प्रुफ छ। मलाई कतिसम्म टर्चर गरेको छ यो गरेको छ।
सबै
अब म सुसाइड गर्छु डाइरेक्ट। यो मान्छेले मलाई कहीँ गएर बाँचेर गरिकन दिएन। यो मान्छे यति साह्रो खतम रहेछ, यो मान्छेले चट्ट चट्ट बुढीलाई, उसको पहिलाको बुढीको त भुँडीमा नानी मारिदिएको छ, 8 महिनाको नानी मारिदिएको छ।
अब चारवटा बुढी दुईटा बुढी भन्ने कुरो त अब
यो साइको साइको।
चारवटा बुढी छ अरे तपाईँको?
खै सर, अब मैले चारवटा भए त मेरो जागिर पनि गइहाल्थ्यो होला, पहिले ऊ हुन्थ्यो होला, सबैलाई सोद्धा भइहाल्छ नि।
यो मान्छे यति चलाक छ कि यति चलाक। यो मान्छेको चारवटा बुढी, एउटा बुढीको नाम इन्दिरा हो, अर्को बुढीको नाम तारा हो, अर्को बुढी माओवादीसँग गएको हो र म चारवटा बुढीमा म पर्छु। यो मान्छेले यति झुट्टा गरेको छ, यो मान्छे यति साह्रो झुट्टा छ, सानो नानी लिएर मिडियामा आएर यतिसम्म झुट्टा बोलेको छ नि यो मान्छेले।
खै अब मेरो गाउँ समाजदेखि लगेर सबै बोलिहाल्छ नि सर, त्यो त चारवटा हो कि चारवटा।
अब त्यो बहिनीले स्वतन्त्र दिवस लगाएको छ होइन तपाईँको श्रीमतीले होइन? तपाईँले अनि
मलाई पैसा पनि चाहिँदैन, मलाई धन सम्पत्ति केही यसकोबाट केही चाहिँदैन, मलाई पैसा धन सम्पत्ति यसको त्यो सबै केही चाहिँदैन, तर मलाई योबाट डिभोर्स चाहियो र मलाई मेरो छोरा चाहियो, मलाई केही पनि चाहिएन अरू, मलाई केही चाहिएन। मलाई यो मान्छेदेखि छुटकारा चाहियो, होइन भने म संसारबाट छुटकारा हुन्छु
अब दिवस तपाईँ डिभोर्स दिनुहुन्छ अरे?
डिभोर्स किन दिनु नि मैले?
फेरि।
ऊ यो कि कतै बिहे गरेर अर्कैसँग बसिया छ र यसले यो खोज्दैछ, नत्र भने कसरी खोज्छ सर?
एउटा भएको घर व्यवहार बिगारेर उ गर्न
डिभोर्स
अब
खोज्छ। अनि म जहाँ छु, म
माग्ने तपाईँ हो, सुरुदेखि नै डिभोर्स माग्ने तपाईँ हो। डिभोर्स दिए मलाई, तँलाई डिभोर्स ठिक्कै भन्ने मान्छे यही मान्छे हो।
जहाँ पनि
मैले सबै प्रुफ पठाएको छु। यो मान्छेले म आउँदाखेरि त घरमा छेस भने मारिदिन्छु, काटिदिन्छु, फुत्तै निस्केर जा भनेर यो मान्छेले यति बेसी आँखा लाएर मलाई यति बेसी घरमा एउटा पेट बोकेर अलिकति बोकेर आँखा लाएर यति बेसी आँखा लायो यो मान्छेले मलाई गरी खान दिएन।
होइन, यो यिनीहरूसँग बोल्न सकिँदैन सर। को गल्ती के, कसले कसले गल्ती बोल्दैछ के गर्दैछ भन्ने कुरो हजुरले पनि बुझ्नु होला।
छोरीहरू यति बेसी मैले पालेर बसेको थिएँ, यो मान्छेले मलाई आँखा लायो, तँसम्म लायो, जहिले कुट्छु यो मान्छेले।
नत्र भने यो मान्छे जहाँ पनि छु जे पनि छु म सेफ ठाउँमा छु भन्छ, यो ठाउँमा छु भनिहाल्छ नि। मिडियालाई चाहिँ यो ठाउँमा छु, म जहाँ पनि छु सेफ छु, म लुकेर बसेको छु। लुकेर मान्छे बस्न सकिन्छ? केही न केही यसको ऊ नभइकन छैन सर।
किन नबस्नु तपाईँले मलाई कति साह्रो गर्नुभयो, किन नबस्नु?
त्यो भएको हुनाले यो मान्छेलाई तुरुन्त झिकाउँ। झिकाइसकेपछि यहाँ
लुकेर किन नबस्नु? तपाईँले मलाई कतिसम्म गर्नुभयो? मार्छु र काट्छु, यसलाई म मारिदिन्छु, भेट्ने बित्तिकै काटिदिन्छु, खुकुरीमा खुम्न लगाई चट्टै पारिदिन्छु भन्दै हिँडेपछि म लुकेर बस्ने बाध्यता भयो कि भएन? म लुकेर बस्ने बाध्यता भयो कि भएन? नभने गएर गाउँमा सोध्नु न सर, गएर सबैलाई सोध्नु नि, यो मान्छे साइको हो।
होइन तपाईँको होइन, मलाई अचम्म लाग्छ, त्यो बहिनीले श्रीमानलाई आरोप लाग्छ, आरोप लगाउँछ, श्रीमानले श्रीमतीले आरोप लगाउनुहुन्छ, त्यो के हो?
मैले आरोप लगाएको छुइनँ कि सर, आरोप लगाएको छुइनँ। नत्र भने एउटा मिडियालाई म यस्तो कुन ठाउँमा थियो भन्दाखेरि यो ठाउँमा छु भन्छ भन्दैन त।
यो मान्छेसँग म चाहिँ बस्दिनँ। यदि यो मान्छेले चाहिँ अझै पनि यस्तो गर्यो भने चाहिँ यो मान्छेको बारेमा चाहिँ म यतिसम्म गरेन, म मर्छु।
ल भन्नु त सर,
मलाई मर्न बाध्यता चाहिँ नबनाइदिनु न नि, म पनि बस्न मन परेको छ। 6 वर्षमा यो मान्छेले मलाई एउटा झत्तो किनेर एक दिन लगाइदिएन।
अब अब
6 वर्ष
यता सुन,
ल कुन ठाउँमा छ त्यो चाहिँ सोधौँ न त, कुन ठाउँमा छ त्यो ठाउँमा जाउँ हामी।
बुढी लागेको 6 वर्षमा एक दिन एउटा झत्तो किनेर लगाइदिएन।
ल
यता सुन,
3000 रुपियाँ पैसा आउँदाखेरि पनि सिर्फ 1000 महिनामा दिन्थ्यो, घर खर्च चलाउँथ्यो मैले 1000 दुनियाँ झन् देख्ने। यो मान्छेले मलाई यतिसम्म टर्चर गरेर राखेको थियो। यसले मलाई महिनामा 3 3 महिनै पछि नानी फ्याँक्न लाउँथ्यो, महिनै पछि दबाई खान्थ्यो पर्थ्यो नानी फ्याँक्ने।
त्यो त
म मुटु अपरेसन गरेको मान्छे हो र नि यति साह्रो बनाएको छ यो मान्छेले मलाई।
अनि तपाईँले त 15-16 लाख बहिनी
अब त यो मान्छेसँग त म त बस्दिनँ, मलाई मारिदेऊ न बरु।
यता सुन्न,
कानुन निकाल न, मान्छे मार्ने निकाल न, मलाई मार न,
यता सुन बहिनी,
यो सबै नाटक हो यसको।
मलाई मारिदेऊ न, मलाई यो मान्छेसँग बस्नु छैन नि, मलाई मारिदेऊ न सर, मारिदिनु नि मलाई।
अनि मुटु मुटु अपरेसन गर्दाखेरि 15-16 लाख खर्च गरेर उपचार गरेको मेरो श्रीमतीले म किन डिभोर्स दिन्छु भन्छ त?
यसले गरेको होइन त्यो मुटु अपरेसन, यसले गरेको होइन। मेरो मुटु अपरेसन मेरो दिदी भाउजूले गरेको, यसले गरेको होइन। यसले गरेको भनेको पाप लाग्छ। यसले गरेको भनेको यसले मलाई नानी फ्याँक्ने दबाई यति साह्रो खुवायो। अनि यसले के गर्यो भने विदेशदेखि आएर नेपालको 1.5 लाख रुपियाँ दिएर यसले मलाई भेल्लोर चाहिँ पठायो मलाई, किनभने बिमार साह्रै भयो नि त।
त्यो त भोलि मसँग बुकदेखि लगेर आर्मी हस्पिटलदेखि बुकदेखि लगेर सबै छ नि, त्यो त हो रेकर्डै छ नि मसँग।
यसले मलाई 1.5 लाख रुपियाँ दिएर भेल्लोर पठायो। त्योभन्दा अरू केही पनि यसले गरेको छैन। कहाँबाट गरेको छ? यसको सबै झुट्टा हो, यो मान्छे झुट्टा छ, यति बेसी झुट्टा बोल्छ यो मान्छे, सब झुट्टा हो। यसले मेरो नानी दिलाइदिनु न सर, मलाई मेरो नानी चाहियो नि।
ल यो कहाँ छ त सर, त्यही ठाउँमा हामी पुगौँ न त। ल कुन ठाउँमा छ त यो बुझौँ न त। ल कुन ठाउँमा छ बुझौँ, त्यही ठाउँमा पुगौँ हामी।
तपाईँ कहाँ हुनुहुन्छ भन्ने खालको कुरा छ त। अब उसले भन्नै भन्दैन, भन्दिनँ भन्छ त।
भन्दिनँ भनेर त हुँदै हुँदैन नि मिडियामा आइसकेपछि।
यो मान्छेले मलाई मार्छ,
किन मार्छ बहिनी, किन मार्छ उसले चाहिँ?
यो मान्छेले मलाई मार्छ।
होइन
म भन्दिनँ, यो मान्छेले मलाई बट्टै मार्छ, मलाई थाहा छ।
यदि मैले मार्ने भए त म मिडियामा जाने थिइनँ होला नि त।
यता यता सुन्नु न, उसले चाहिँ किन मार्छ, के को लागि मार्छ?
यो मान्छेले कतिखेप मार्न एटेम्प गरेको मलाई साइको हो नि त, साइको। त्यहाँदेखि म कसरी म फाँसेरी म गएँ, यसले मलाई यति साह्रो टर्चर गरेर बिहे गरेको 7 वर्षमा म माइत गएँ।
होइन यो मान्छे कि काहीँ न काहीँ बिहे नै गरेर बसेको हुनुपर्छ सर, होइन?
मेरो कुरा सुन्नु, अब मेरो कुरा सुन्नु, तपाईँको कुरा जति पनि त्यो मिडियामा राखिसक्नु भयो, अब मेरो कुरा सुन्नु, राम्रोसँगले सुन्नु मेरो कुरा। यो मान्छेले मलाई टर्चर दियो, टर्चर दिएको 7 वर्षमा म माइत गएँ। त्यो पनि मलाई मेरो छोरीहरूले सपोर्ट गरेर म माइत गएँ। सपोर्ट गरेर म माइत जाँदाखेरि, माइत गएर बस्दाखेरि माइतीले बोलाए, यस्तै हो झै झगडा भनेको आऊ भनेर, ज्वाइँ आऊ भनेर माइतीले बोलाए। माइतीले बोलाएर त्यहाँनिर मेरो सानोसँगले पार्टी सार्टी गरेर माइतीले यो मान्छेको हातमा जिम्मा लाउँदाखेरि यो मान्छेले मलाई ट्रेन स्टेसनदेखि नै कुर्दै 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 गाडीबाट कुर्दै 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 लिएको यो मान्छेले घरमा लिएर यो केटीलाई त बिहे गरेर राखेको थियो नि उता, मैले लिएर आएको नि भनेर गाउँभरि भनेर माइत गएको मान्छेले बिहे गरेको भनेर दाग लगाइदियो यो मान्छेले।
आमामा
रातभरि कुर्थ्यो त्यहाँदेखि यो किन भागेर गइस् भन्दै कुर्दै कुर्दै म त माइत गएको थिएँ नि सहारा खोज्नको लागि।
त्यत्रो त्यति धेरै कुट्दा त मरिन्छ त बहिनी, अनि त्यति धेरै त कुटेन होला।
यो मान्छेले मलाई एकदमै गरेको छ। त्यहाँदेखि मैले कुट्न हालेको, यसले नै हाल्नु भनेर हालेको, मैले त्यहाँ प्रुफ पठाइदिएको छु, यसले नै हाल्नु भन्यो अनि मैले हालेको प्रुफ पठाइदिएको छु मैले त्यहाँनिर।
सबै नाटक हो सर, सबै नाटक हो। त्यसो त गाउँ समाजमा पनि हुनु पर्यो नि त, गाउँ समाजमा लोक
यसले हाल कहाँ गएर हाल्छस् हाल, म साइन गर्छु भनेको छ यो मान्छेले।
अनि अब ओ भाइ, कि त अब डिभोर्स दिनु नि त हौ।
यो कहाँ छ? हजुर
अब त्यत्रो अब डिभोर्स पेपर पनि लगाएको छ, तपाईँले डिभोर्स दिन्न भन्दा अदालतमा तपाईँ पेसी लेखेको लेखै गर्नुहुन्छ, त्यो तरिकाले डिभोर्स पनि हुँदैन।
पेसी लेखको लेखे गर्ने, यसलाई डिभोर्स दिने होइन। यो कहाँ छ के छ यसलाई चाहिँ निकाल्ने काम गरौँ, अरू कुरो म जान्दिनँ सर। यो कि कहाँ छ त्यही ठाउँमा हामी पुगौँ ल, यो कुन ठाउँमा छ त्यही ठाउँमा पुगौँ।
अनि कुटेर मार्छ, रातभरि कुट्छ भन्छ त, रातभरि कुट्नुभयो त तपाईँले?
यहाँ गाउँ समाज सबैलाई थाहा छ म घरमै नबस्ने मान्छे, कसरी चाहिँ मैले कुटेँ त उसलाई?
त्यता अब रात
घरमा नबस्ने मान्छे, घरमै नबस्ने मान्छे, ड्युटी भन्दा धेर त घर हुन्थ्यो, किन यति साह्रो घर आएको भनेर भन्दा त भात पकाउने लङ्गर हो रहेछ अनि भात पकाउने लङ्गरलाई
भोलि छोराछोरी छ नि त हौ सर, छोराछोरीले बोल्छ नि त। होइन उसले चाहिँ
होइन
त छुट्टी मिलिहाल्छ नि, आर्मी हो र भात पकाउने लङ्गरलाई त छुट्टी मिलिहाल्छ नि, भात पकाउने त जति पनि हुन्छ नि, आर्मीमै पो मिल्दैन त।
म जहाँ छु, म जुन
यो मान्छे यति साह्रो मलाई मात्रै होइन नि, छोरीलाई पनि यसले टर्चर गरेको छ। छोरीलाई त भालु रन्डी र के र के भनेर छोरीलाई, ए छोरीलाई पनि गलत नजरले हेर्थ्यो यसले, मलाई मात्रै हो।
अनि जहाँ जहाँ म जहाँ बसिरहेको छु म त्यो ठाउँमा छु भन्ने कुरो हुन्छ र सर? मिडियामा आइसकेपछि त्यो त निस्किनु पर्यो नि त सर, आउनु पर्यो, यो ठाउँमा छु भन्नु पर्यो कि केही न केही त छ क्या यसमा, षड्यन्त्र भएर त यो कुरा गरिरहेछ उसले। ऊ त आउनुपर्छ, यहाँ नेपाल आउनुपर्छ, कहाँ छ मुद्दा हालेको मान्छे इन्डिया गएर बस्न पाउँछ?
आउनुपर्छ नि, म आउनु अनि त्यहाँदेखि मार्दिस् होला नि त होइन, म आएपछि मार्दिस् होला नि त। त्यहाँ आएपछि अस्तिको जस्तै नाङ्गे झार पारेर मिडिया उयो पुरा हाइवेमा नाङ्गे झार पारेर बसबाट कुर्तै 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 निकाल्ने होला नि त होइन। यही मान्छेदेखि डरले लुकेको हो, अरू केही
साँच्चै कुटेको हो कि?
छैन सर, छैन, कुटेको छैन।
मान्छेसँग मलाई डर लाग्छ, अरू केही पनि होइन।
यो मान्छेलाई त अलिकति ठुलो स्वर गर्दाखेरि नि बिहोसको नाटक गर्ने हो, बिहोसको नाटक गर्ने हो। पहिलाको बुढासँग पनि म बरु कन्ट्याक्ट गराइदिन्छु कस्तो मान्छे हो भन्ने कुरो। पहिलाको बुढाको पनि साथ के अरे घर व्यवहारै घरै खाएर हिँडेकी मान्छे रहेछ यो खाँदै हिँड्ने भएकी मान्छे रहेछ कि अहिले भर्खर कन्ट्याक्ट आउँदैछ कि।
अनि म मान्छे घर खाएर हिँडेको पनि यति साह्रो खराब छ भने मलाई डिभोर्स किन दिँदैनस्? म मान्छे खराब हो, यति साह्रो घर खाएर हिँडेको पनि डिभोर्स किन दिँदैनस्?
त्यसो भने अब खराब भयो भने डिभोर्स दिनु नि त। अब त्यत्रो प्रयास गरेको, अब तपाईँले पेसी लेखेको गर्नुहुँदैछ, दिनु नि त अब डिभोर्स, त्यो अब खराबै हो भने।
अब डिभोर्स दिनको लागि त नि सर यस्तो हो नि त, मेरो 1.5 तोला सुन लगेको छ, त्यस पछाडि भएन 6-7 लाख रुपियाँ पैसा हिनामाया गरेको छ।
कहाँबाट सुन दिएको त? यसले सुनको नाम मात्रै नि सर, यसले सुन त गरेको यसले पोतेर ल्याएको दिएर
अनि त्यस पछाडि भएन मैले चाहिँ औषधि उपचार गर्दा 15-16 लाख रुपियाँ सकिएको छ। त्यो भोलि मसँग त कागज छ, बिल छ, सबै छ, भोलि प्रमाण छ।
यसले सब झुट्टा बोलेको, 15-16 लाख रुपियाँ गरेको बिल दिएको भन्नु, यसलाई सबै के केमा गरेको छ सबै बिलमा भन्नु।
मैले एउटा किताबै सकिएको छ उसलाई उपचार गर्दाखेरि।
सुन त यसले कहाँबाट दिन्छ? एउटा एक सुट लुगा नदिएको मान्छे हो, यसले सुन कहाँबाट दिन्छ? एक सुट लुगा 6 वर्षमा एक सुट लुगा नदिने मान्छेले सुन दिन्छन् मलाई?
अनि ऊ लुकेर म जहाँ छु लुकेर बसेको छु भन्दाखेरि यो कुरा सुनै
माइतबाट लिएर लाउँछु म लुगाहरू सबै भाइ बहिनीको लुगा लाएर बसेको
अनि
पत्ते हुन्छ सर?
मान्छे हो म। यसले किन यति साह्रो झुट्टो बोल्छ?
यता सुन्नु न, यता सुन्नु न, अब सबै त सम्पत्ति चाहिँ ठुलो कुरा त होइन, पैसा ठुलो कुरा होइन, त्यो पैसा सम्पत्ति त फेरि फेरि पनि कमाउन सकिन्छ। अब बुढीले अब त्यत्रो डिभोर्स पेपर लगाएको छ, अब म स्वतन्त्र डिभोर्स केही सम्पत्ति चाहेन अब भनेर अब त्यो तपाईँको श्रीमती मान्नै मानेन भने त के गर्ने, मर्नु भएन। अब अन्तिम विकल्प डिभोर्स हो।
होइन, पहिला यो कहाँ बसिया छ के छ त्यहाँनिर गएर बुझ्ने, सबै उ गर्ने, छानबिन हुन्छ, त्यो ठाउँको मान्छेसँग बुझ्ने, सबै बुझ्ने, यो कुन ठाउँमा बसेको छ त्यो सबै उ गरिसकेपछि
अब भन्दै भन्दिनँ भन्छ त के गर्नु त अब भन्नु त।
भन्दै भन्दिनँ भन्न त मिल्दैन नि सर।
मेरो इन्भेस्टिगेसन तैँले किन गर्छस्?
मिडियामा आइसकेपछि भन्दै भन्दिनँ भन्न मिल्छ र?
मेरो इन्भेस्टिगेसन, म त 2025 देखि निस्केको मान्छे हो, मेरो इन्भेस्टिगेसन किन गर्छस्? मैले भनेको छु त तेरो मलाई सम्पत्ति केही चाहिँदैन, तेरो मलाई एक रुपियाँ चाहिँदैन। अनि तँलाई थाहा रहेछ त मैले पहिला पनि घरबार सबै सकेको हो, म मान्छे खत्तम हो भन्ने थाहा रहेछ त। मेरो पछि के लाग्छ, तँलाई के चाहिएको छ भन् त अझै? म नेपाल आयो भने कुटेर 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 गर्छस्, भेट्ने पछि कुट्छस्। डिभोर्स माग्ने मान्छे तँ होस् नि, मेरो नानी खोज्ने मान्छे तँ होस्, बुझिस्? मेरो न 4 वर्षको नानी, एउटा आमादेखि 4 वर्षको नानी खोज्ने मान्छे यो यसले मेरो नानी खोजेको।
उसलाई बोलाउँ सर, बोलाएर अनि उसलाई बोलाइसकेपछि बसेर कुरा गरौँला, बसेर कुरा गरौँ कुन ठाउँमा छ ल, जुनसुकै ठाउँमा भए पनि उ गरौँ, नत्र भने म उता इन्डियाबाट पनि म मिडिया हालिदिन्छु,
अनि यता
हाल्दै मिडिया कहाँबाट हाल्छस्?
इन्डियाबाट पनि मिडिया हालिदिन्छु।
अब त म हाल्छु। यो सबै प्रुफ छ नि, मलाई यति बेसी टर्चर गरेको सबै मिडिया तँतिर जाँदैनन् बुझिस्? सबै मिडियाले तँलाई मात्रै हेर्दैनन् बुझिस्? तेरो चारवटा बुढी पनि निकालिन भन्छ बाउको छोरी होइन म।
होइन साँच्चै चारवटा बुढी ल्याएको हो?
निकाल। ए सर, अब उसले त चारवटा होइन, ऊ पाँचवटासँग गएको होला, अनि त्यही चारवटा भन्छ नि उसले।
अनि दुइटा त तपाईँ ल्याएकै हो, यो कान्छी हो, जेठी त अब पहिलाको हो भन्नुहुन्छ अब त्यो के।
जेठी बुढी त माओवादीमा गएको, जेठी बुढी माओवादीमा गएको, चारालीदेखि माथि घर छ जेठी बुढीको।
अनि
जेठी बुढी माओवादीमा गएको, माइली बुढीको 3टा छोरीहरू छन्।
सबै बुढी अनि माओवादीको ल्याउनु भयो, अनि तपाईँ चाहिँ आर्मीमा जानुभयो, कति सजिलो के हो यो त, अचम्म भयो त।
होइन होइन सर, सबै नाटकै यो निस्किनुपर्छ है सर, म अरू कुरो जान्दिनँ कि यो निस्किनुपर्छ। कुन ठाउँमा छ त ल, यो ठाउँमा छु भनेर उसले भन्न नखोजेको कारण के हो त?
निस्किँदिन, निस्किँदिन, के गर्छस्? निस्किँदिन।